विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 9 गते बृहस्पतिबारको दिनमा अभिवादन। अद्वैत प्रदीप बलराम जी सरस्वती, भैरवा लुम्बिनी प्रदेश, नेपालबाट। वर्तमान 21औं शताब्दी संसारका हामी सबैलाई सबैभन्दा उत्तम शताब्दी हो। सबैभन्दा उत्तम शताब्दी 21औं शताब्दी। 2080 भन्नाले हामी 21औं लहरमा छौँ। अङ्ग्रेजी क्यालेन्डरमा पनि 2023 भनेपछि 2000 नागेर 21औंमा हामी छौँ। संसारका हामी यो 21औं शताब्दीमा सम्पूर्ण शताब्दीहरूमध्ये सर्वश्रेष्ठ छ, यो सबैभन्दा उत्तम छ। कुनै शताब्दीले पनि यो 21औं शताब्दीलाई भेटाउन सक्दैन। हर हालतमा, हर हालतमा 21औं शताब्दीलाई संसारका हामी सबैको लागि सर्वोत्तम, सबैभन्दा उत्तम शताब्दी हो। कसरी सर्वोत्तम हो भन्ने सन्दर्भमा वर्तमानका संसारका हामी वर्तमानका पिँढीमा जो जति छौँ, हामीले अत्यन्त सजिलो उपायबाट परमात्माको साक्षात्कार गर्न सक्ने त्यस्तो क्षमता वर्तमानमा हामीले पाएका छौँ। हर हालतमा संसारका हामी सबैका लागि, संसारका हामी सबै भन्नाले अब 7-8 अरब मानिस जति छौँ सबैका लागि 232 देश भनिन्छ, सबै देशवासीलाई सर्वोत्तम अवसर वर्तमानमा हामीलाई प्राप्त छ। के अर्थमा भने परमात्मामा बदलिनको लागि, गडमा बदलिनको लागि, निराकार भगवानमा बदलिनको लागि, निराकार शिवमा बदलिनको लागि, अमर आत्मा रूपले रहिरहनको लागि, सधैँ मुक्त रूपले रहिरहनको लागि, सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि, सधैँ सुख शान्तिमा रहिरहनको लागि सर्वोत्तम अवसर, मौका, सौभाग्य वर्तमानमा संसारका हामी सबैलाई हर हालतमा छ। यसको पुष्ट्याइ मैले छर्लङ्ग दिन्छु। कसरी भन्दाखेरि परमात्मामा बदलिने आधार पाएर परमात्मामा संसारका हामी सबै, सबै धर्मावलम्बी, सबै देशवासी, हामी सबै परमात्मामा सजिलै बदलिन सकिने उपाय, आधार, प्रमाण मैले हर हालतमा दिन्छु। त्यो के भन्दाखेरि र जो भनिएको छ यसको स्पष्टीकरणको लागि सधैँ म तयार पनि छु। अब यो उपाय, आधार, प्रमाण के भन्दाखेरि हामीले सुषुप्तिलाई लिनुपर्छ। सुषुप्ति भन्नेलाई हामीले लिनै पर्ने हुन्छ। किनभने सुषुप्ति संसारका हामी सबैको जानेर अथवा नजानेर पनि यस अवस्थामा हामी सधैँ गुज्रिँदै रहँदै हुँदै आएका छौँ। अब यसलाई प्रमाणपूर्वक जान्ने प्रक्रिया के भन्दाखेरि पहिला त अब सुषुप्ति भन्ने कुरालाई हामीले लिनु पर्यो र अर्को परमात्मामा बदलिने प्रबल इच्छा हामीहरूको हुनु पर्यो। किनभने इच्छा पनि हुनु पर्यो नि, पानी खानलाई तिर्खाएको पनि त हुनु पर्यो नि। तिर्खै नलागेकोलाई त पानी दिएर पनि त्यति उपयोग नहोला, तर पनि पानी दिएपछि तिर्खाएको अवस्थामा त निश्चित सम्झना हुन्छ र त्यसको उपयोग गरिन्छ। त्यसैले पानीको अवसर तिर्खालु अथवा नतिर्खालुलाई पनि पानीको अवसर दिनु कर्तव्य हो, सबैको परोपकारी सबैको कर्तव्य हो। अब यसमा सुसुप्तिलाई हामीले लिनुपर्छ। सुसुप्ति भनेको तीन अवस्था छ संसारका हामी सबैका लागि, तीन अवस्था छ। विश्व ब्रह्माण्डमा हामी जे जति छौँ सबैको लागि तीनटा अवस्था छ। त्यो जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था, तीनटा अवस्था। जाग्रत अवस्था भनेको निद्राबाट जागेर फेरि ननिदाउँदासम्मको जो अवधि हो, जस्तो यति बेलाको अवधि जाग्रत अवस्था हो, एउटा अवस्था यो हो। यस्तो अवस्था संसारका हामी सबैको विद्यमान छ। दोस्रो अवस्था हो निदाएपछि पनि त्यहाँ शरीर संसार देखिन्छ, त्यसलाई सपना भनिन्छ, स्वप्न भनिन्छ। त्यो स्वप्न अवस्था दोस्रो अवस्था हो। अब बाँकी रह्यो तेस्रो अवस्था। तेस्रो अवस्थालाई सुसुप्ति अवस्था भनिन्छ, सुसुप्ति। अब यो सुसुप्तिलाई हामीले जान्नै पर्छ, किनकि परमात्मामा बदलिनको लागि 21औं शताब्दी सर्वश्रेष्ठ सर्वोत्तम शताब्दी प्रमाणित गर्नको लागि हामीले सुसुप्तिलाई जान्नै पर्छ र हामीले सजिलै जान्न सक्छौँ, किनकि संसारका हामी सबैको यो अवस्थाबाट हामी आइरहेका छौँ। किनभने जाग्रत, स्वप्न, सुसुप्ति यस्तो तीनटा चक्र त हाम्रो हरेक 24 घन्टाभित्र घुमिराखेको छ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था। अब जाग्रत अवस्था त जस्तो अघि भनियो, बिहान अथवा प्रातः उठेपछि फेरि ननिदाउँदासम्म, अक्सर रातिमा सुतिने हुनाले निद्रा नआउँदासम्म यो अवस्था जाग्रत अवस्था हो। स्वप्न भनेको निद्राभित्रको हो, तर त्यहाँ पनि शरीर संसार देखिन्छ, यसलाई स्वप्न अवस्था भनिन्छ। र निद्राभित्रै अर्को तेस्रो अवस्था छ जहाँ शरीर संसार देखिँदैन, आनन्द मात्रैले हाम्रो थितिरहेको हुन्छ, त्यसलाई भनिएको सुसुप्ति अवस्था। त्यो अवस्थालाई लिनै पर्छ हामीहरूको परम कल्याणको लागि, लोकको कल्याणको लागि, सबैको कल्याणको लागि। अब सुसुप्तिको अर्थ दुई प्रकारको छ, यसलाई पनि हामीले जान्नै पर्ने हुन्छ। सुसुप्तिको अर्थ दुई किसिमको छ, त्यो दुई किसिमको अर्थलाई नै हामीले जान्नुपर्ने हुन्छ। अब यो सब भनाइ छ उपनिषदमा आधारित, शास्त्रमा आधारित। उपनिषद वेदान्त भनेको शास्त्र हो, अकाट्य शास्त्र, जसबाट काट्न न पहिला न वर्तमानमा न भविष्यमा दुनियाँमा कसैलाई सम्भव छैन। त्यस्तो अकाट्य प्रमाण हो वैदिक, त्यो हो वेदान्त, त्यो हो उपनिषद। त्यसको आधारमा, शास्त्रको आधारमा, युक्तिको आधारमा र अनुभवको आधारमा मैले भन्न गइराखेको छु। अनुभवमा पनि पुरै मेल खाने, युक्तिमा पनि पुरै मेल खाने, शास्त्रमा पनि पुरै मेल खाने। र यो भनाइ सधैँ सत्य प्रमाणित हुन सक्ने छ। यसलाई खण्डन गर्नु यी तीनटा दृष्टिकोणबाट दुनियाँमा कसैलाई कहिले पनि सम्भव छैन। अब सुसुप्तिको दुईटा अर्थ, एउटा अर्थ के हो भने जाग्रत, स्वप्न, सुसुप्ति जो तीनटा अवस्था लिएका छौँ भनेका छौँ। अब जाग्रत स्वप्नमा बदलिन्छ, जाग्रत पछि त हामी स्वप्नमा जान्छौँ भनेपछि त जाग्रत स्वप्नमा बदलियो, स्वप्न फेरि सुसुप्तिमा जान्छ, सुसुप्तिमा बदलिन्छ। जहाँ जाग्रत पनि रहन्न, स्वप्न पनि रहन्न, बाँकी रहन्छ सुसुप्ति मात्र। यो सुसुप्ति अवस्था हो आनन्द घन, आनन्दको थुप्रो। यो हो स्वरूपानन्द। सबैले आफूलाई जो स्वरूप भनिन्छ, सनातन आनन्द जो छ त्यसलाई स्वरूपानन्द भनिन्छ।
यही बेला उत्पन्न हुन्छ, यही सुषुप्तिको बेला। सुषुप्तिको बेला जो अनुभव हुन्छ त्यो हो ब्रह्मको अनुभव, साक्षात् ब्रह्मको अनुभव। ब्रह्म भनेको सच्चिदानन्द, ब्रह्म भनेको सत्यम ज्ञानम आनन्दम ब्रह्म। ब्रह्मको परिभाषा हो सत्यम ज्ञानम आनन्दम, संस्कृत हो, वेद श्रुतिको भनाइ हो। सधैँ सधैँ रहिरहनेलाई सत्यम, सत्यम ज्ञानम, स्वयं प्रकाशले सधैँ सधैँ रहिरहनेलाई ज्ञानम, आनन्दम सधैँ स्वतः आनन्द। यसलाई अनन्तम पनि भनिन्छ, सत्यम ज्ञानम अनन्तम पनि भनिन्छ। अनन्तम भनेको जसको अन्त छैन, जो सदाकालीन हो, अथवा यसलाई आनन्दम पनि भनिन्छ, किनभने आनन्द अन्तिम अनुभव हो, मुक्तिमा अन्तिम अनुभव हो, योगमा अन्तिम अनुभव हो, ज्ञानमा अन्तिम अनुभव हो केवल आनन्द, जो सधैँ सधैँ रहिरहन्छ। सत्यम ज्ञानम आनन्दम, यसलाई भनिन्छ ब्रह्म। ब्रह्मको अनुभव हुन्छ सुषुप्तिमा। सुषुप्तिमा जो अनुभव हुन्छ त्यो खास ब्रह्मको अनुभव, सच्चिदानन्दको अनुभव। अब ब्रह्म भनेको त परमात्मा हो, सच्चिदानन्द भनेको त परमात्मा हो, सच्चिदानन्द ब्रह्म भनेको त अमर आत्मा हो। अमर आत्मा भनेको त कहिल्यै पनि नमर्ने सबैको निजी स्वरूप हो अमर आत्मा। जसलाई परमात्मा भनिन्छ, जसलाई ब्रह्म भनिन्छ, जसलाई शिव भनिन्छ, जसलाई आनन्द घन भनिन्छ, जसलाई केवल शुद्ध चैतन्य भनिन्छ, शुद्ध चैतन्य। अब यो जो छ सुषुप्ति, दुई प्रकारको अर्थ बुझ्नुपर्छ भन्ने सन्दर्भमा एउटा अर्थ के हो भने जाग्रत, स्वप्न, सुषुप्ति जो तीन अवस्था छ, यो जो अन्तिम अवस्था जो सुषुप्ति हो, यो सुषुप्तिको अनुभव हो स्वरूपानन्द, सबैको निजी स्वरूपको सदाकालीन आनन्द, स्वरूपानन्द। स्वरूपानन्दको अनुभूति, अनुभूति भनेको साक्षात् निजी अनुभव, अनुभूति। यो हो ब्रह्मको अनुभूति, स्वरूपानन्दको अनुभूति हो ब्रह्मको अनुभूति। यसरी एउटा अर्थ हामीले बुझ्न पर्यो सुषुप्तिको। यसबाट हामीले सिधै ब्रह्मलाई पायौँ। ब्रह्म भनेको परब्रह्म परमात्मा हो, सदाकालीन हो, परिपूर्ण हो, आनन्दै आनन्द हो। अब यो अवस्थालाई त संसारका हामीले लिन सक्छौँ नि, मजाले लिन सक्छौँ नि, किनभने जाग्रत, स्वप्न, सुषुप्ति त संसारका हामी सबैको सधैँको अनुभव हो। यो हुनसक्छ यो नजानेर त्यो अवस्थाहरू खेर गइराखेको थियो। अब अहिले हामीले जान्यौँ शास्त्रबाट, युक्तिबाट, अनुभवबाट, त्यो त अनमोल अवस्था रहेछ सुषुप्ति भन्ने, जहाँ ब्रह्मको साक्षात् अनुभव हुँदो रहेछ, जहाँ स्वरूपानन्दको साक्षात् अनुभव हुँदो रहेछ। अब हामीले सधैँ सधैँ अमर हुने अवस्था भेटायौँ सुषुप्तिबाट। जुन कुरा संसारका हामी सबैले सजिलै सधैँ अवश्य रूपमा लिन सक्छौँ, यसबाट हामीहरूको सदाकालीन मुक्ति पनि भयो, सबै कुरा हामीले पायौँ। एउटा सुषुप्तिको अर्थ यो हो। अर्को सुषुप्तिको अर्थ के हुन्छ भने गाढा निद्राबाट जागिसकेपछि जागेको अवस्थामा त्यहाँ परामर्श हुन्छ, त्यहाँ हामीलाई सम्झना हुन्छ। के हुन्छ भने गएको राति मस्त निद्रामा आनन्दले सुतेको थिएँ, केही पनि थाहा पाइनँ। अब यो जो जाग्रतको जो भनाइ हो, यो त आविद्यक भनाइ हो, किनभने जाग्रत स्वप्न जो आउँछ यो त अविद्याबाट आउँछ, मायाबाट आउँछ। हुनाले जाग्रत अवस्था त मायाभित्रको हो। त्यसकारणले जाग्रतमा सुषुप्तिको स्मरणलाई अनुवाद गरेर भनिएको कुरा हो। त्यसकारणले यो आविद्यक भएको हुनाले, मायागत भनिएको हुनाले, जाग्रत अवस्थामा भनिएको हुनाले यो जाग्रत अवस्था हो, यो चाहिँ नि सहायक मात्रै हो, वास्तविक यसमा रहने होइन, हामी रहनुपर्छ। जाग्रत स्वप्न सुषुप्ति भन्ने जो आएको छ त्यो पहिलो अर्थको सुषुप्तिमा हामी रहिरहनुपर्छ।
यो भएपछि के हुन्छ भने जाग्रत अवस्था स्वप्नमा बदलिन्छ, स्वप्न अवस्था सुषुप्तिमा बदलिन्छ, सुषुप्ति अवस्था सुषुप्त जो केवल आनन्द घन हो त्यो अवस्था पनि यसमा बदलिन्छ र बाँकी रहन्छ केवल ब्रह्म, परब्रह्म परमात्मा। यसरी हामी संसारका सबै सधैँ निश्चित रूपमा सधैँको लागि आफ्नो दिग्विजय विजय डिमडिम गर्न सक्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत।